त चलो, ल चलो।
चलिए, ल चलिए।
आमामामा, साइज यो हो नि त, साइज।
यो हो नि त। साइज यो हो नि त।
ठिक छ।
म लिइहाल्छु। ए पाँचथर फालेलुङ पिकनिक ल हो, अनुहार देखाऊ है, च्याप्टो न्याप्टो भए पनि यो त ल।
Hello, what's up guys, welcome back to my channel. साथीहरू, आज भने फेरि पनि तपाईँहरू समक्ष मैले एउटा भ्लग भिडियो लिएर आएको छु। आज भने चाहिँ हामी फेरि पनि हाम्रो फालो डाँडातर्फ लाग्दैछौँ। आज हामी नाम्ला टोलबाट हामीले पिकनिक कार्यक्रम आयोजना गरेका छौँ र पिकनिक कार्यक्रममा चाहिँ हामी नाम्ला टोलका प्राय सम्पूर्ण घरका हामी व्यक्तिहरू चाहिँ हामी फालो डाँडामा जाँदैछौँ, तिन सिमानातिर। त्यहाँ गएर हामी पिकनिकहरू खानेछौँ अनि रमाइलो गर्नेछौँ, फोटोसोटो है, त्यस्तै विविध साङ्गीतिक कार्यक्रमहरूदेखि लिएर विविध गेमहरू खेलेर हामी मनोरञ्जन गर्नेछौँ। र आज चाहिँ तपाईँहरूलाई त्यही मनोरञ्जनका भिडियोहरू तपाईँहरूसमक्ष देखाउन गइरहेको। आउँदैछ है, आउँदैछ गाडी, आयो है गाडी। हाम्रो सखरखण्डे भन्छ नाम्ला डाँडा हेर्नुहोस् कस्तो खालको मन्दिर जस्तो इन्डिपेन्डेन्ट डाँडा होइन। यो गाडी अलिक फुल आयो जस्तो छ। आहा, क्या दामी सिन यार, ओ my God. ठुलो उडाउँदै उकालो छ उकालो, दामी दामी। हान्छ पो होला हौ यसले त, डर पो लाग्यो है। बिस्तारी बिस्तारी है, बिस्तारी बिस्तारी जान्छु न हौ, हौ याक बाटो छोड्दैन हौ। आहा, लु म पनि उभिदिन्छु। लु के, लु के, के लु, लु के। आहा, यो हो नि त मजा, राइडिङको मजा यही हो क्या। ल ल ल ल ल ल ल ल ल ल, एक दुईजना लडिदियो नि हुने। वाह वाह, क्या नजर आए बे, क्या नजर आए, ओ देखो क्या नजर आए, ये देखो देखो, नजर अच्छा है, नजर अच्छा है, नजर बहुत अच्छा है। एकचोटि लडिदियो त राम्रो कन्टेन्ट बन्थ्यो। हजुर, आ वाउ नजरा।
बहुत अच्छा नजारा है। आएको छु यो थाप्लीटार फालेलुङ महोत्सवको पहिलो चरणमा हामीले यहाँ फालेलुङ महोत्सव मनाएका थियौँ र यो स्टेज अहिलेसम्म त्यतिकै छ र अर्को फालेलुङ महोत्सव सुरु हुन लागेको छ। र यहाँबाट हेर्दाखेरि हामीले चाहिँ ठ्याक्कै कुम्भकर्ण हिमाल यहाँबाट अवलोकन गर्न सक्छौँ। अत्यन्तै नजिक देख्छौँ तर पुग्नलाई गाह्रो छ है। हाम्रो ग्याङमा सामेल हौँ ड्याङ किटाङ।
हुन्न नि, जाँदा हुन्छ है बहिनीहरू, अप्ठ्यारो मान्नु पर्दैन हो।
किन हाम्रो ग्याङमा पस्दाखेरि कुनै चार्ज लाग्दैन अरे, कुनै फी लाग्दैन होइन, हाम्रो एकदमै फ्री फ्री फ्री
पछाडिबाट एक दुईवटा हिमालको नाम थाहा छैन, तर बडो मनमोहक दृश्य देखिन्छ यहाँबाट। क्यामेराम्यान यता देखाइदिनु हुन म अनुरोध गर्दछु।
अनुरोध।
एकदमै बडो यहाँ आइपुगेपछि यो समयमा स्पेसल्ली, अरू बेला अलिकति बादल लागेको हुन्छ, पिकनिक आफैमा पनि बबाल नै हुनेवाला छ।
ओके ओके दर्शकवृन्द, हामी यतिखेर पिकनिकमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो ठाउँको दृश्य होइन।
धेरै यहाँ आएर प्लस इनर्जी ऊर्जा दिइरह्यौँ।
आहा, हामी सालै पछि यसरी आउँछौँ तर पनि हामीलाई यहाँको दृश्यले हामी कहिले पनि तृप्त हुन्नौँ है, हामी कहिले पनि तृप्त हुन्नौँ होइन, अगाएकै छैनौँ।
यस, कहिले पनि अगाएका छैनौँ, कहिले पनि अगाएकै छैनौँ हामी।
जति हेऱ्यो त्यति रिफ्रेस लाग्ने होइन,
जहिले आयो त्यति नयाँ लाग्ने, रिफ्रेसै लाग्ने, बडो आनन्दको ठाउँ छ।
एकदमै
फेरि स्पेसल्ली यो केही दिन भयो, यो केही आकाशमा केही बादलहरूको एउटा टुक्रो पनि देखिँदैन, बडो मजाले देखिने कि यो वारिपारि छर्लङ्ग
हो नि। ल आयो है कुम्भकर्ण हिमाल। लु कुम्भकर्ण त नजिकै पो देख्यो त मेरो मोबाइलमा त। Wow, nice nice nice. ठिक छ। ल ल ल, हाम्रो पिकनिक कार्यक्रम सुरु भइसकेको छ, गीत बजिसकेको छ। गीतले कपिराइट हान्छ कि भन्ने टेन्सन छ। अनि हाम्रो बहिनीले भाँडा माझ्नुतिर लागिसकेको छ है। अनि यता मासु काट्नेहरू मासु काटिसक्नु भएको छ, नाच्नेहरू नाचिरहनु भएको छ। मलाई हङकङ भन्ने गीतले मलाई कपिराइट हान्ने सम्भावना हुन्छ है। ल चिकन खाने हो कि मिट मटन खाने हो, सबै छ।
बसौँ न एकछिन अन्त।
ल बसौँ। ल जेनेटर कस्तो महसुस भइरहेछ तपाईँहरूलाई यतिखेर?
आज एकदम भइरहेको छ है, जेलबाट निस्केको जस्तो भइरहेछ। यस्तो फ्रेस भइरहेछ यो माथि आउँदा है।
हेलो हेलो,
प्याजको अर्को पोका त एक
यहाँ मासुको व्यवस्था। आमामामा पिस त नि है, एउटाले नै अगाइन्छ।
के भनेर भन्छ अब हेर तर हामी खाइदिन्छौँ। आजको दिनदेखि चाहिँ तिमीहरूकोमा गएर चाहिँ नखाइदिने है, नखाइदिनु कसैले भने त्यसपछिको पुस्तामा छोको खानु हुँदैन भयो, त्यसपछि दुईजना छोको त खानु हुँदैन अरे भन्ने
छोको खानु हुँदैन भने
यता चाहिँ के हो यो?
कुखुरा
कुखुरा। ला छले है माथि।
हात काट्यो हेर्नु त,
के भएर हात काट्यो?
छुरीले काट्यो नि मुला काट्दा।
गहिरो काट्यो कसले हो?
पिकनिक खाँदा
दाजु चाहिँ सानो, भाइ चाहिँ ठुलो, भाइ चाहिँ ठुलो, दाजु सानो। के भएको?
हाम्रो घरमा बसेको यिनीहरू पनि हामी जस्तै हुन्छ।
साथी नि, साथी सेम सेम। आमामामा साइज यो हो नि त, साइज।
यो हो नि त, साइज हो नि त।
आशिषले भाउजू र आशिष दाइ त खाजा खाएर अघाएर एक्सर्साइज गर्दैछन् एकदमै धेरै। खाजा खाएपछि दुई बिताको चाँचेको बोसो खाएपछि कहाँबाट पावर आयो, तर अलिकति निन्द्रा पो आउँदैछ। ल जाउँ होला फालट तिन सिमातिर। अब हामी यहाँ पिकनिक खाइहाल्यो, अब माथि फालो तिनसम्म एकछिन घुम्ने, घुमेर आएर फेरि खाजा खाने। टेटेट। यहाँको पानी जामेर सिसा हुन्छ पुरै। हामी चाहिँ यतिखेर ठ्याक्कै बिओपी क्याम्पमा बसिरहेका छौँ, यसो भलाकुसारी गर्दै। यतिखेर हाम्रो सुरक्षा बलहरू खट्नु भएको छ।
अनि
मोमो पनि नलैजाऊ गाडीमा।
ल अब हिँडौँ न माथि चुल्ठे पुगेर फर्कौँ न।
लु जाउँ है, यो चाहिँ तिन सीमा यात्रा सुरु। जाउँ होइन सर, यो डाँडा जाउँ नि, यो डाँडा जाउँ। आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ। कसै यो उकालो लाग्दैछ, कसै यता, तपाईँहरू उता लाग्दै हुनुहुन्छ हाम्रो सरहरू। हामी चाहिँ यो साइड लागौँ होला। तपाईँहरूले कस्तो महसुस भइरहेको छ हाम्रो फालेलुङको डाँडा?
एकदम राम्रो।
हो, कुहिरो आएर अलिक
ल कुहिरो आयो, एकदम राम्रो भइरहेको छ हामीलाई त। एकदम तातो, गर्मी उडाएर छैन।
हिँडेको,
त जहिले हिँडिबसिन्छ अनि खै कोही बेला यसरी हिँड्नु मनपर्छ।
गाडीमा जहिले हिँडिन्छ,
अनि एकदम रमाइलो छ, आज घाम लागेको छ।
एकदमै रमाइलो छ।
यो चाहिँ एकदम हाम्रो पर्यटक क्षेत्र हो।
हजुर ल, नेपाल आएको भिडियो मैले मनोज सरको भिडियो मैले यसमा सम्झना स्वरूप कैद गरेर राखेको छु। उहाँलाई तपाईँलाई याद आयो भने यो भिडियो टक्क खोलेर मेरो युट्युबमा सर्च गरेर होइन टक्क हेरिदिनु होला। निकै साह्रै साह्रै परिसकेको छ यतिखेर। अघि चाहिँ अलिक माइनर जस्तो लागिरहेको थियो, तर निकै चुच्चोमै आइपुगेको छौँ हामी।
निकालिदिनु ल मलाई, मैले तिमीलाई खिचेँ, मैले आरती सानो सानो
कसै हाम्रो टिमको मान्छेहरू तिन सिमाना पुगिसके, हामी यहाँ आइपुग्यौँ यो डाँडामा।
खुट्टा उतादेखि अलि
हेर्नुहोस् त के भयो, के गर्दिनँ अरे तपाईँ?
अनुहार नराम्रो निस्किन्छ चस्मा लगाएर।
सेल्फी खिच्दै गरेको फोटो?
जस्तै म सेल्फी खिच्दैछु अरे होइन, तिमीले म सेल्फी खिच्दा फेरि खिच्यौ अरे उताबाट, त्यो चाहिँ टिकटक बनाउनुको लागि।
हजुर, ए ल
वेस्ट बंगाल से आए हैं,
वेस्ट बंगाल से आए।
लु, मैले भन्दा भन्दै
अकेला आए हैं।
अकेला आए।
आइसकेँ,
एक्ला जानता है यार,
वेस्ट बेङ्गालको टुरिस्ट आइसके लु अब।
आप और हम पड़ोसी है ना, अड़ोसी पड़ोसी है।
ल
चलिए उधर से कुछ नहीं है, आप साथ के 14 दिन 2 हफ्ता बैठिए इधर, कुछ टेंशन नहीं है। यहाँ से कहाँ जाना है? इस पार्क से उसको पता है कि नहीं है,
हाँ पता है।
यो हामी हिँड्दै गर्नु ल, फर्काउने अनि घुम्न
हमको पता नहीं है, लेकिन यहाँ से इंडिया है, जाइए। क्या दिक्कत है, अकेले आए हैं।
हम कलकत्ता से अकेला।
छ नि
हम अकेला घूम। तो चलो
चलिए ल, चलिए पिकनिक में।
Some time
अभी पिकनिक में चलो आप।
पूरा घुमा 20 साल से।
आप कितना का है?
52।
ओ आप भी
Same same age, same age.
आप भी मीत लगाना पड़ेगा, मीत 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 समझता है ना, मीत मीत।
ए पिकनिक है और हम लोग बहुत मौज करेंगे, नीचे डांस करेंगे। स्वादिष्ट भोजन ग्रहण भइरहेको छ। यम्मी। ल दोस्रो चरणको खाजा पनि भयो, दोस्रो चरणको खाजा। ओहो, खाता खोल्नु भयो, खाता खोल्नु भयो।
वेस्ट बेङ्गालबाट आउनुभएको टुरिस्ट हुनुहुन्छ उहाँलाई हामीले पिकनिकमा प्रोभाइड गरेको छौँ र केही कुरा सोध्नु पर्यो हाम्रो। आपको एक बात पूछूंगा ना, हमारा फालेलुङ का हॉस्पिटैलिटी कैसा लगा?
हाँ बोलो ना। अरे बहुत अच्छा लगा।
हाँ
नेपाल में जहाँ पे मैं पहाड़ घुमा हूँ अब तक सब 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 मैं तो आकाश में एक दिन रुक गया था, इतना अच्छा था।
हजुर जी
हाँ और भी लेकर आना, इसलिए मैं आया ना।
हाँ, और भी टूरिस्ट लेकर आना है। हाँ हाँ, यहाँ हाँ हाँ, लोगों को, बहुत लोगों को लेकर आना है।
मैं पहले अकेला घूमता हूँ, फिर लोगों को लेकर आता
ये फाल्नु के ये है ना।
ठीक है ठीक है, शुक्रिया आपको, शुक्रिया।
हाँ।
ल हाम्रो आजको वनभोज कार्यक्रम यहीँ समापन
कार्यक्रम यही समापन भएको होइन।
ए खोइ त बजाउने, खोइ त बजाउनु न भाइ, अलि राम्रो।
भएको जानकारी गराउँछु। खिच खिच खै।
त्यसो मैले लिएको छु। ओए पाँचथर फालेलुङ पिकनिक। ल हो अनुहार देखाउँ है, च्याप्टो न्याप्टो भए पनि यो त लाइट। ल।
अब भाँडाकुँडा थन्काउने समय आइसक्यो। अब भाँडाकुँडा आगो सागो मार्ने अनि लाग्ने। बहुत हो गया, अब बाटो तताना पड़ेगा, सबैजना लाग्नुपर्छ अब।
बुढी।
ए सोनामको ए ल ल आऊ। ल अब हाम्रो भ्लग यहीँ टुङ्गिन्छ। अब हामी बाटो लाग्नेछ ओह्रालोमा। यी मात्रै आइपुग्यो है पिकनिक खाएर। यो बहिनीलाई तिनचोटि लडाएको, तिनचोटि लडेर उसको खुट्टा फ्र्याक्चर भएको छ नि।